हजुर, पदम भाइको पनि एउटा मुख्य उयसमै तपाईँको रोलमै छ।
विवेक दा, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा है। आइदिनु भयो, धन्यवाद।
नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै।
तपाईँलाई चाहिँ मैले अब शान्ति मुभीको थ्रुबाट चिनेँ है। एप्रिल स्काई प्रोडक्सन हाउस छ तपाईँको है। तर अहिले फिलहाल तपाईँले लिपस्टिक गोलाई मुभी एज एन डिरेक्टरको रूपमा गरिरहनु भएको छ। साथै तपाईँ राइटर पनि हुनुहुन्छ हो?
हजुर।
मुभीको सुट सकिसक्यो नि, कस्तो भयो मुभीको सुटहरू?
हामीले लगभग 1.5 वर्ष जस्तो लाग्यो यो त्यसको प्रि प्रडक्सन भनौँ न, हामी प्रि प्रडक्सन भन्छौँ है, Development phase and pre production 1.5 वर्ष जस्तो लाग्यो र सुटिङ चाहिँ हाम्रो 21 दिनमा सक्यौँ।
okay. हजुर। हजुर।
अनि अहिले चाहिँ पोस्ट प्रडक्सन चल्दैछ, एडिटिङ हुँदैछ र यो अक्टोबरमा चाहिँ पुरा चेष्टा गर्दैछौँ हामी रिलिज गर्ने चाहिँ।
ओके ओके। हजुर।
र अहिले त्यसमै त्यो हाम्रो के अरे तर्खर हुँदैछ।
विवेक दा, तपाईँको मैले मुभी हेरेको थिएँ है, दार्जिलिङमा तपाईँले प्रिमियर गर्नुभएको थियो, जुन चाहिँ सर्ट मुभिजको सिरिज, तिनवटा सिरिज हेरेको थिएँ। त्यो मुभीहरू हेर्दाखेरि तपाईँको विषयवस्तु एकदमै मन छुने होइन, अनि हाम्रो गाउँ विषयवस्तुलाई लिएर चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभएको टाइपको पाएँ क्या मैले। अनि यो जुन चाहिँ लिपस्टिक गोलाई छ, लिपस्टिक गोलाई नाम सुन्दाखेरि एउटा काइन्ड अफ अर्ग्यानिक लोकल टाइपको नाम छ छन चाहिँ, र यसको कथा विषयवस्तु चाहिँ कस्तो खालकोमा तपाईँले यसलाई छायाङ्कन गर्नुभएको छ?
ओके, लिपस्टिक गोलाई चाहिँ तपाईँको एउटा हामी चाहिँ अङ्ग्रेजीमा स्पिक इजी बार भन्छौँ क्या।
ओके।
स्पिक इजी, जस्तो स्पिक इजी, स्पिक भनेको बोल्नु भनेको, इजी भनेको चाहिँ तपाईँको अब सजिलो होइन।
हजुर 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 हजुर।
रक्सी खाएपछि के हुन्छ मान्छे होइन, सबै निस्किन्छ।
हजुर।
स्पिक इजी बार हो।
हजुर।
अन्त वाटरिङ होल भनेको जस्तो अब लोग्ने मान्छेहरू थुप्रेर त्यहाँनिर होइन, त्यहाँनिर उयो हुनु।
हजुर।
यो लिपस्टिक गोलाई चाहिँ तपाईँ एउटा जग्गा छ गाडीधुरामा रहेछ होइन, यहाँ चाहिँ ड्राइभरहरू गएर चाहिँ त्यहाँ त्यस्तै अब स्पिक इजी बारै तपाईँको वाटरिङ होल होइन उनीहरूको लागि होइन, त्यहाँ गएर खाँदो रहेछ त्यो चाहिँ।
ओके। हजुर।
र हाम्रो गाउँघरमा लिपस्टिक गोलाई हुन्छै हुन्छ क्या तपाईँको है।
ए हजुर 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 हजुर।
खरसाङमा सब डिभिजन 20वटा 20वटा वार्ड्सहरू छ, प्रत्येक वार्डमा तपाईँको दुई तिनवटा रक्सी बेच्ने जग्गा छै है। Not just in Kurseong but यो हाम्रो दार्जिलिङ सबै छ नि,
हरेक क्षेत्रमा नै छ नि नेपाली, लगभग खरसाङ दार्जिलिङमा मात्र होइन, नेपालीको हामी सबैमा छ क्या त्यो।
नेपालमा पनि छ अब। अनि अस्ति भर्खरै मैले डेटा हेरेको तपाईँको 1990देखि लिएर तपाईँको अहिले 2016सम्म नेपालमा होइन अल्कोहल कन्जम्सन र विथ अल्कोहल रिलेटेड डिजिज भएर मरेको मान्छे चाहिँ 326% बढेको रहेछ क्या।
हजुर हजुर।
मतलब यो एक्जिस्टेन्समै छ क्या तपाईँको यस्तो खालको क्या।
हजुर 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 हजुर।
सो प्रत्येक घरमा छ, प्रत्येक गाउँ बस्तीमा छ होइन। र त्यसकै आधारमा मैले यो कथा लेखेको होइन।
ओके।
र मेन विषयवस्तु चाहिँ यसको चाहिँ के हो भने चाहिँ तपाईँको एउटा सिगमन्ड फ्रोइड भन्ने एउटा जर्मन साइको एनालिस्ट हो मान्छे होइन, उहाँले नै सुरु गरेको यो साइको एनालिस्ट उयो हो तपाईँको सब्जेक्ट ड्युरिङ तपाईँको 19th सेन्चुरीमा।
हजुर। हजुर। हजुर।
र उसको एउटा राम्रो कोटेसन लाग्यो मलाई, "Use your mind in smaller things and trust your heart in bigger things." सानो सानो कुरोमा चाहिँ आफ्नो दिमाग लगाउनु अरे र ठुलो कुरोमा चाहिँ आफ्नो मनको कुरा सुन्नु अरे भनेर क्या।
हजुर। हजुर।
त्यो कोटेसन लाग्यो क्या मलाई।
हजुर।
I mean to towards the successful life क्या, लाइक ह्याप्पी लाइफ।
हजुर। हजुर।
र यो कोटेसनमा चाहिँ मैले चाहिँ तपाईँको यो कथालाई बढाएको छु क्या अगाडि।
ओके।
र तपाईँले भन्नुभयो जस्तो मैले त्यो तपाईँको के अरे यस्तो जुन चाहिँ दैनिक उयसमा या सामान्य उयस त्यो अर्डिनेरी लाइफमा हामीलाई कस्तो खालकेहरूको प्रब्लम्सहरू आउँछ होइन, र यही कुराहरूले चाहिँ अब यो पिक्चर बनाएको छ भने।
हजुर हजुर। नै प्रस्तुत गर्नुभएको छ तपाईँले यसमा पनि है।
हजुर, यही नै छ अब जस्तो नै।
मोस्टली भनेपछि लिपस्टिक गोलाई भनिसकेपछि तपाईँको मैले बुझ्दाखेरि चाहिँ एउटा जङ्सन जहाँ चाहिँ हाम्रो day to day as an अब ड्राइभरको रूपमा जसले काम गर्नुहुन्छ उहाँहरू भेट गर्ने, बसेर गफ गर्ने, अलिकति रक्सी खाने, शीतलसँग होइन गफ गर्ने, त्यो कुरालाई चाहिँ लिएर चाहिँ त्यो जग्गा र त्यहाँ भएको विषयवस्तुलाई लिएर चाहिँ चलचित्र बनाउनु भएको।
Right. चलचित्र बनाएको हजुर यस कारण।
ओके, भनेपछि एकदम इन्ट्रेस्टिङ छ जस्तो लाग्दैछ है मलाई।
अनि मलाई लेख्दा मजा लागेको छ है, किनभने मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ होइन।
हजुर।
म पनि गएको त्यस्तो बारतिर होइन, एउटा त्यो कस्तो भन्यो भने तपाईँको एउटा राम्री दिदी हुन्छ उयो गर्ने होइन, चलाउने, र अब उसले कसरी चाहिँ आकर्षित गर्छ होइन, एट्र्याक्ट गर्छ, ग्राहकलाई गर्छ होइन।
हजुर। ओके। ग्राहकलाई आकर्षित गर्छ।
तर उसको पनि स्टोरी छ क्या त्यहाँनिर तपाईँको।
ओके।
उसले त्यो चाहेर गऱ्यो, चाहेर त कसले पनि गर्दैन नि त त्यसरी होइन।
हजुर।
एउटा के तपाईँको के परिस्थिति होइन, भएर उसलाई त्यस्तो गरेको हुन्छ।
हो। हजुर हजुर। व्यवहारलाई उसले है फाइनेन्सियली भनौँ न।
राइट, फाइनेन्सियली डिसएडभान्टेज भएको हुनसक्छ, के भएर उनले गरेको हुन्छ त्यस्तो, होइन।
हजुर। ओके, चलचित्र चाहिँ यस्तो मिडियम हो जहाँ चाहिँ हामीले हरेक कुरालाई देखाउन सक्छौँ क्या प्रष्ट रूपमा, होइन?
देखाउन सक्छौँ, देखाउन सक्छौँ। अब मैले गएर भनेँ भने त अब त हाँस पनि, मान्छे त हाँस्छ नि त होला नि त। अझ जति त तपाईँले त्यो भाइ सत्य बोल्नुहुन्छ नि तपाईँ, अहिले के अरे बाटो बिचमा गएर सत्य बोल्नुहोस् न, तपाईँलाई पग्ला भन्छ, भन्दैन?
हजुर। पग्ला हुन्छ, हो हो।
तर तपाईँले यो कुरो मजाले प्रस्तुत गरेर, होइन, कथामा या गानामा या तपाईँको पिक्चरमा या केमा गर्नुहोस् न, मान्छेले त्यो लिन्छ क्या।
लिन्छ, हो।
र हाम्रो अहिले समाजै त्यस्तो भइसकेको छौँ हामी, त्यो we hypocrite क्या हुन्छ नि भन्नु भने त।
हो, कस्तो रियलिस्टिक मुभी है भन्ने हुन्छ नि त्यहाँदेखि चाहिँ, होइन?
हो।
ओके, 1.5 वर्ष लाग्यो है यो तपाईँले लेख्दाखेरि, यसलाई अहिलेसम्म छायाङ्कनसम्म पुग्दाखेरि।
हजुर हजुर, लाग्छ, त्यस्तो लाग्छ।
ओके, विशेष गरेर अब लिपस्टिक गोलाई जुन चाहिँ कथा छ, अब हाम्रो लोकल भेगमा चाहिँ कस्तो हल्ला पनि चलिरहेको थियो भने चाहिँ यसमा चाहिँ सिक्किमबाट पदम भाइ पनि छ भनेर भन्नुभयो, सुनेको थिएँ मैले कता कता है।
हजुर, पदम खेल्नु भएको छ, पदम भाइ छ। हजुर, पदम भाइको पनि एउटा मुख्य उयसमै तपाईँको रोलमै छ।
हजुर।
र ऊ चाहिँ कस्तो भन्छ, एउटा हामी एरेन्ड बोय भन्छ नि क्या, या हाम्रो अब जस्तो हिन्दीतिर चाहिँ छोटु भन्छ नि क्या, सानोतिनो त्यो काम गर्नेहरू हुन्छ नि क्या।
ओके, हजुर।
सो पदमको चाहिँ त्यो रोल छ, होइन।
ओके, हजुर हजुर।
र के अरे राम्रो सपोर्टिङ उयो गरेको छ हुन्छ नि, दोकानमा काम गर्छ हुन्छ नि।
दोकानमा काम गर्छ उसले पनि। अब यो कथालाई हामीले अझै के भन्दा गहिराइमा डुब्यो भने लगभग सबै कथा नै फेरि प्रष्ट हुन्छ है। हामी त्यो त नजाउँ र यो चाँडै नै रिलिज हुँदै रहेछ है। त्यही भएर अब हाम्रो जुन चाहिँ यहाँनिर बनिएको मुभी छ हामी सबैलाई मनपर्छ, किनभने हाम्रै कथाहरू त हो, होइन? अन्त आशा छ कि तपाईँको मुभी एकदम राम्रो हुन्छ है, धेरैले मन पराइदिनुहुन्छ होला, हामी पनि जानेछौँ हेर्नलाई।
Thank you, thank you so much. हुन्छ।